थप्पडबाट सुन्दा तिम्रो ट्यबो।
मैले उहाँसँग कुरा गरेर मैले उहाँलाई यही कुरा भने कि सरी, मेरो यस्तो कुरा थिएन, इन्टेन्सन थिएन भन्दाखेरि उहाँले पनि ल हुन्छ, मैले तपाईँको कुरा बुझेँ, ठिक छ, अबदेखि नगर्नु।
पर्वतकी सुन्दरी कालो केश श्रृङ्गारी, ओठमा लगाई लाली सपनीमा आयो रे, पिरती लाहे चोखो मन भयो भोको, हेरिदेऊ न एक पल्ट मेरो हात समाई रे, हो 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 हा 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 हा।
नमस्कार सबैजनालाई, म सजन श्रेष्ठ। अनि अहिले एक दुई दिन भयो एउटा मेरो भिडियो पोडकास्टको एउटा क्लिप चाहिँ भाइरल भइरहेको छ, जहाँ चाहिँ मैले कुमार सागरजीको एउटा गाना गाएको थिएँ होइन। त्यहाँ चाहिँ अब अलिकति नेवारी टोन मिसाएर गाएको थिएँ, जुनले गरेर चाहिँ धेरैजनाले चाहिँ के सोच्नुभयो भनेदेखि चाहिँ मैले कुमार सागरजीलाई चाहिँ जिस्काएर गाएको भनेर चाहिँ बुझ्नुभएछ होइन। तर त्यसपछि मैले कुमार सागरजीको एकदमै तारिफ पनि गरेको थिएँ, because म आफै पनि कुमार सागरजीको लास्टै ठुलो फ्यान हो। लास्ट टाइम एलओडीमा सो हुँदा पनि म गएको हो होइन। सो त्यो मेरो इन्टेन्सन चाहिँ उहाँलाई हुन्छ नि जिस्काउने, हर्ट गर्ने, त्यो मेरो कदापि पनि होइन, किनकि मेरो आफ्नै एउटा फेभरेट आर्टिस्ट हो कुमार सागर होइन। मैले फेरि यो अहिले भिडियो बनिसकेपछि भनेको भन्दा पनि मैले अरू ठाउँमा पनि मेरो आफ्नै पोडकास्टमा पनि धेरैचोटि भनिसकेको छु यो चिजहरू होइन। सो तर अब त्यो मेरो भिडियो चाहिँ अब सर्कुलेट भइरहेछ, मान्छेहरूले चाहिँ मैले कुमार सागरलाई जिस्कायो होइन, नेवारी टोनमा कुमार सागरलाई मैले जिस्कायो, यो अलिकति भएन भनेर धेरैजनाले चित्त दुखाइरहनु भएको छ। त्यसको लागि चाहिँ अब मेरो इन्टेन्सन कदापि पनि कुमार सागरलाई जिस्काउने होइन, किनकि मेरो इन्टेन्सन भनेको चाहिँ मलाई उहाँ एकदमै मनपर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यसरी नै गीत गाएर अलिकति इन्टरटेन गर्न खोजेको थिएँ। त्यो मेरो कुनै पनि इन्टेन्सन चाहिँ उहाँको मजाक उडाउने या के, किनकि मलाई पनि थाहा छ कुमार सागर कति स्ट्रगल गरेर आएको भनेर होइन। सो मेरो इन्टेन्सन त्यो थिएन, तर प्राय धेरैजनाले चाहिँ मैले उहाँको मजाक उडायो भनेर चाहिँ भनिरहनु भएको छ, अनि पोस्टहरू पनि हालिरहनु भएको छ कि यसले यसरी भन्यो यसरी भन्यो भनेर होइन। अनि जुन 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 पेजले पोस्ट हाल्नु भएको छ, मैले उहाँसँग पहिला कुरा पनि गरिसकेको थिएँ। 5 दिन अगाडि।